ल है त, हामी आज एक्सेल सर्टकटको बारेमा गफ गर्नेछौँ। हुन त अहिले च्याट जिपिटी र क्लाउड एआईको जमाना छ, सो हजुरले प्रम्प्ट दिएर ठ्याक्कै त्यो गर्न सक्नुहुन्छ, सर्टकट र फङ्सनहरू युज गर्न सक्नुहुन्छ एकदम ठ्याक्कै टाइम है। अनि मैले यो किन बनाएको भन्दाखेरि टाइम सेभ हुन्छ भनेर हो खासमा। अब युट्युबमा हुन त युट्युबमा पनि धेरै छ, तर लङ फर्ममा भिडियो छ, मैले यसो हेर्दाखेरि थियो लङ फर्महरू। अनि जुन अब आर्टिकलसिपमा छिरिसकेपछि अब हुन्छ नि, सो टाइम त कम हुन्छ अनि झ्याउ लाग्छ कि त्यो भिडियो हेर्न पनि। सो म पनि यसो लङ भिडियो बनाउँदिनँ, खासमा यो सेयर गर्नको लागि हो हजुरहरूको लागि। अनि यहाँ लास्टमा एउटा पिडिएफ भन्ने छ, सो यो यहाँ डाउनलोड गर्नुभयो भने चाहिँ यो पिडिएफ डाउनलोड गर्न सक्नुभयो हजुरहरूले। सो मैले धेरै बोल्दिनँ, अब म यसको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु र हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। खासमा अब यो सिएमा आइसकेपछि आर्टिकलसिपमा हजुरले काम गर्दै गर्दै एक्सेलहरू एक्सपर्ट हुनुहुन्छ क्या, सो यो हेर्नै पर्दैन। तर यो जब यो थाहा हुन्छ हजुरले, यो अनि त युज गर्नुहुन्छ नि। अब भ्यू मल्टिपल वर्कबुक, अब कसरी अब यो आइडिया काम गर्दा गर्दा हजुरको आइडिया आउँदैन, यो यसो पनि सर्टकट हुन्छ भनेर। अनि तर यो थाहा भएपछि हजुरले युज गर्न सजिलो हुन्छ। किनभने मेरो पनि जब म फर्स्ट जब छिरेँ अनि अब त्यति बेला पुसकै महिना थियो भनौँ न नजिक, अनि काम पनि धेरै थियो। सो भाइ अब अनि त्यति बेला त युट्युब सर्टकट्सहरू अब यो भिडियो हेर्न त टाइम भ्याएन। सो एउटा कतै नोट्स भएको भए मलाई सजिलो हुन्थ्यो। सो त्यही भएर मैले यो बनाइदिएको खासमा। अब अल्ट डब्लु मल्टिपल वर्कबुक छ, अब कसै भर्को तानेको हुन्छ होइन, सो कन्ट्रोल बनाउँदा फर्मेट मिलाउन सक्नुहुन्छ। अनि अल्टी चाहिँ छ, अल्टी एप्सन, यसमा कन्फ्युजन्स हुने खालको त मैले कुनै पनि देखिनँ। सो you can, अनि यो कन्ट्रोल एन भन्ने छ, यो हजुरको एक्सेलमा मात्रै होइन, पुरै जहाँ पनि एभ्री फाइल एक्सप्लोररमा पनि काम गर्छ यो कन्ट्रोल एन डुप्लिकेट गर्नलाई। र कन्ट्रोल र विन्डोज ई गर्नुभयो भने चाहिँ फाइल एक्सप्लोरर खोल्छ है, त्यो कुराहरू छ। अनि यो चेक ट्रु अल्क्यु अनि यसमा एड्स हेर्दाखेरि त खासै केही नै अप्ठ्यारो हुँदैन हजुरहरूलाई। अनि आफ्टर एप्लाइङ फिल्टर, अब यो जब डाटा आउँछ हजुरसँग, जब भचिङ गर्नुहुन्छ, सो भचिङमा धेरै नै युज हुन्छ कि यो। अनि त्यति बेला त कहाँ के नोट गर्ने, सो पेन पेपर लिएर बस्नुपर्छ क्या। तर हजुरसँग यो छ भनेपछि ए अँ यसो छ, यो ठ्याक्कै सर्कल गर्न मिल्छ क्या युज गर्न। तर धेरै जसो हामीले युज के गर्ने भन्दाखेरि किबोर्ड युज गर्ने, माउस सकेसम्म कम युज गर्ने है। अनि फ्ल्यास फिलको काम पनि त्यही छ। ल ड्र्याग सो गर्न म यसो हेर्छु कुनमा कन्फ्युजन हुनसक्छ हजुरहरूलाई, तर यसो कन्फ्युजन्स हुने खालको त मैले कुनै पनि देखिनँ है। यो पढेर मस्त पढेर बुझिन्छ, यो बुझ्ने खालकै छ। मैले यो खासै इक्जाम्पलहरू दिएर बुझाउन चाहेन है। So you can do it. अरू केही कन्फ्युजन छ भनेपछि म पछि अब चाहिन्छ भनेपछि लङ फर्ममै पुरा एक 1 आवर्स जत्तिकै भिडियो बनाएर यसो कोही छुट्टीको टाइममा बनाइदिन्छु अरू एक्सेलको। तर खासमा मलाई लागेन। अब यो हुन त सिए फिल्ड भनेको आफ्नो सेल्फ प्र्याक्टिस हो, आफ्नै गर्ने, आफै रिसर्च गर्ने, पढ्ने, सेल्फ स्टडी गर्ने धेरै जसो नै हुन्छ। सो मैले खासै एक्सेल ओपन गरेर बनाइनँ है। Okay, so that's it. Thank you so much everyone. यो।